ग्राफिकल मेथड, लिनियर प्रोग्रामिङको ग्राफिकल मेथडमा एकदम महत्त्वपूर्ण क्वेसन लिएर आएको छु। क्वेसनमा छ त हामी म्याक्सिमाइजिङ के हो 5x plus 7y र के दिएको छ त हामीसित तिनवटा कन्सट्रेन्ट दिएको छ। तिनवटा कन्सट्रेन्टलाई हामी के गर्छौँ त पहिला पहिला हामी सुरुमा के गर्छौँ, यसलाई convert the constraint into the equation. के गरौँ त कन्भर्ट कन्सट्रेन्ट इन्टु इक्वेसन। पहिलोमा के हुने भयो त 3x plus y equal to कति भयो त 30। यो के भयो त पहिलो इक्वेसन भयो। दोस्रो के भयो त x plus 2y equal to कति भयो 30। त्यो के भयो त सेकेन्ड इक्वेसन भयो। अर्को के भयो त 5x plus 4y equal to कति भयो त 100। यो के भयो त तेस्रो इक्वेसन भयो। अब यिनी इक्वेसनहरू युज गरेर हामी के गर्छौँ त हामी कोअर्डिनेट पोइन्ट फाइन्ड आउट गर्छौँ। हामी कन्सटेन्टलाई पनि के गरौँ त एबिसी लेखौँ। अब के गरौँ त हामी यिनी तिनवटा इक्वेसनबाट प्रत्येक इक्वेसनबाट कोअर्डिनेटहरू फाइन्ड आउट गरौँ र त्यसलाई के गर्ने हामी ग्राफिकल मेथड भनेपछि ग्राफमा प्लट गर्छौँ। फ्रम फर्स्ट के गरौँ त एक्स वाइ, यसरी बक्स गराउँदा के हुन्छ सजिलो हुन्छ। के गर्छौँ त हामी एक्समा 0 राख्छौँ र वाइको भ्यालु फाइन्ड आउट गर्छौँ। वाइमा 0 राख्छौँ र एक्सको पहिलोमा के हुने भयो त एक्समा 0 राख्दा वाइ कति 30। दोस्रोमा के हुने भयो त वाइमा 0 राख्दा एक्सको भ्यालु कति हुने भयो त 10 हुने भयो। अब यहाँ कोअर्डिनेट कति आयो त एउटा 0 30 र अर्को कति आयो त 10 0। र यिनी दुईटा कोअर्डिनेट मिट गर्दा के हुन्छ त एउटा लाइन बन्छ है त। इक्वेसनबाट के बन्छ त एउटा लाइन बन्छ। फ्रम सेकेन्ड गरौँ, यसमा पनि के गरौँ त एक्स र वाइ राखौँ। अब एक्समा 0 राख्दा वाइ कति हुन्छ त त्यो 2ले डिभाइड गर्दा कति हुन्छ त 30लाई डिभाइड गर्दा 15 हुन्छ। अब वाइमा 0 राख्दा कति हुन्छ त एक्स 30 हुन्छ। अब कोअर्डिनेट कुन कुन भयो त एक्स र वाइ हुने भयो जहिले पनि 0 15 एउटा भयो र अर्को के भयो त 30 0 भयो। अब सेम तरिकाले हामी के गरौँ त थर्ड इक्वेसनबाट पनि हामी के गरौँ एक्स वाइको भ्यालु के गरौँ फाइन्ड आउट गरौँ। त्यसको लागि पनि के गरौँ त एक्स वाइको भ्यालुमा के गरौँ एकचोटि 0 र एकचोटि वाइ सरी 0 राखौँ। अब पहिलोमा 0 राख्दा के हुने भयो त एक्समा 0 राख्दा वाइ, अब वाइलाई एक्लै गराउँदा के हुने भयो त 100 डिभाइड बाई 4 गर्दा कति हुने भयो त 25 हुने। अर्कोचोटि वाइमा 0 राख्दा एक्स कति हुने भयो त 100 डिभाइड बाई 5 गर्दा कति हुन्छ त 20 हुन्छ। अब यसमा कोअर्डिनेट के के भयो त एउटा 0 25 र अर्को के भयो त 20 0 भयो। अब यसलाई के गर्नु पर्यो त हामीले ग्राफमा प्लट गर्ने हो। ग्राफमा प्लट गर्नुभन्दा पहिला के गरौँ त हामी कन्सट्रेन्टहरूलाई के गरौँ टेस्ट गरौँ। ओरिजिनमा राखेर के गरौँ टेस्ट गरौँ। हामीसित भएको कन्सट्रेन्ट ट्रु छ कि फल्स छ भनेर के गर्ने त टेस्ट गर्ने। टेस्टिङ त के गरेर कन्सट्रेन्ट युजिङ ओरिजिन गरौँ। ओरिजिन भनेको के हो त 0 0। अब त्यसलाई टेस्ट गर्दा के हुन्छ त एक्स र वाइको ठाउँमा हामीले के राख्छौँ 0 0 राख्छौँ है। फ्रम फर्स्टमा के गरौँ एमा के गरौँ त 0 राख्दा के हुने भयो त 0 के 30 भन्दा 0 ठुलो हो त होइन, होइन भनेपछि के भयो यो फल्स भयो। यसलाई अहिले हामीले के गर्छौँ त हामी उता अहिले ग्राफमा के गर्छौँ यो फल्स भएकोलाई हामी ओरिजिनभन्दा बाहिरतिर फर्काउँछौँ र ट्रु भएकोलाई ओरिजिनतिर राख्छौँ। सेकेन्डमा पनि के भयो त दुईतिरै 0 राख्दा 0 ग्रेटर इक्वल टु 30 चाहिँ हुने भयो, त्यो पनि के भयो त फल्स भयो। तेस्रोमा के भयो त सीमा के भयो त 0 लेसर इक्वल टु के भयो त 100, त्यो के भयो त ट्रु भयो। अब यसरी के गरेर त हामीले कोअर्डिनेट पोइन्ट फाइन्ड आउट गरियो र के गरियो त कन्सट्रेन्टमा टेस्ट पनि गरियो। अब के गरौँ त ग्राफ प्लट गरौँ। अब ग्राफ बनाउँदा के गर्ने त एक साइड एक्स एक्सिस र एक साइड वाइ एक्सिस हुने भयो। यसरी हामीले आवश्यकता अनुसार एक्स र वाइको भ्यालुहरू के गर्छौँ डिफ्रेन्ट डिफ्रेन्ट। स्टार्ट के हुने भयो ओरिजिन भयो। र त्यसपछि के हुन्छ त? एउटा एक्स एक्सिस हुन्छ तेर्सो र ठाडो के हुन्छ? वाइ एक्सिस हुन्छ। सबै भ्यालु पोजिटिभ आउने भएर हामीले के गर्छौँ त? चारैतिर गराउँदैन, दुईतिर मात्र गराउँछौँ। कति गराउँ त यसमा? हाम्रो भ्यालुहरू हेर्दा के छ त? 5 5 को डिफ्रेन्समा राख्दा पनि मिल्नेवाला छ। त्यही भएर मैले के गरेँ त? 5 10 15 20 गर्दै गर्दै कतिसम्म राखेँ त? हाम्रो भ्यालु हाइजेस्ट भ्यालु कति छ त? 30 हो भनेपछि हामीले कतिसम्म राख्न सकियो त? 40सम्म राख्दा पनि भयो। दुवै साइड के गर्ने? एक्स एक्सिसमा पनि गर्ने, वाइ एक्सिसमा पनि गर्ने। मैले केमा गरेको छु त? यहीँ डाइरेक्ट बोर्डमा बनाएको छु। तपाईँहरूले ग्राफमा गराउँदा पनि हुन्छ है त। अब पहिलोबाट हामी के गरौँ त? प्लट गर्न सुरु गरौँ। पहिलोमा के गर्ने? पहिला हाम्रो कति हो त? 0 30 हो। पहिला के हेर्ने? एक्स एक्सिस हेर्ने र दोस्रोमा के हेर्ने? वाइ एक्सिस हेर्ने। 0 हेर्ने, 0 त्यही नै भयो। त्यसको माथि 30 के भयो त? त्यहाँ मैले एउटा पोइन्ट लगाएँ। त्यसपछि कति छ त? 10 0 10 के भयो? त्यहाँ म एक्स भयो, त्यसपछि 0। अब तिन दुईवटा पोइन्टहरूलाई हामी के गर्छौँ त? जोड दिन्छौँ है। यसरी के गर्ने त? पहिलो कन्सटेन्टलाई इक्वेसन गरायो, इक्वेसनबाट पोइन्ट निकालेर के गर्ने त? त्यसबाट हामीले लाइन ड्र गर्यो। सेम प्रोसेसले अब के गरौँ? सेकेन्डमा पनि त्यही गरौँ। सेकेन्डमा कति छ त? 0 15। अर्को कति छ? 30 0। दुईवटा पोइन्ट लाउँ अनि के गरौँ? लाइन ड्र गरौँ। अब सेम प्रोसेसले थर्डमा पनि के गरौँ त? कति छ त? 0 25, त्यसमा पोइन्ट लाउँ। अर्को कति छ त? 20 0, 20मा के गरौँ? पोइन्ट लाउँ र दुईवटा पोइन्टहरू के गरौँ त? जोडौँ। स्केलले गऱ्यो भने के हुन्छ? एक्ज्याक्ट आउँछ। हातले गर्दा चाहिँ अलिकति तलमाथि पर्न सक्छ। यसरी के गर्यो त हामीले ग्राफमा, ग्राफिकल मेथड भनिसकेपछि ग्राफमा के गर्यो त? कोअर्डिनेट पोइन्टहरूलाई प्लट गरेर के गर्यो त? इक्वेसनको लाइनहरू ड्र गरिदियो। अब हामी त्यो टेस्ट गरेको, जुन टेस्ट गरेको थियो, ट्रु छ भने त्यसलाई हामी ओरिजिनतिर फर्काउँछौँ। यदि त्यो फल्स छ भने ओरिजिनभन्दा बाहिर अब अथवा बाहिरपट्टि के गर्छौँ? त्यो लाइनहरू के गर्छौँ? बाहिरतिर फर्काउँछौँ। ल, पहिलो के भयो त? फल्स भयो भनेपछि पहिलो के भयो? त्यसरी बाहिरतिर फर्क्यो। अब दोस्रो पनि सेम के छ? फल्स नै छ भनेपछि सेकेन्ड लाइन पनि के भयो? बाहिरतिर फर्क्यो। अब तेस्रो लाइन के छ त? ट्रु छ भनेपछि त्यो के भयो त? ओरिजिनतिर फर्क्यो, ओरिजिनतिर फर्क्यो। अब के गर्ने त? त्यसपछि हामी के गर्छौँ त? अब तिनैवटाको कमन रिजन के गर्छौँ? फाइन्ड आउट गर्छौँ। एक्स र वाइ पनि के हुन्छ त? जहिले पनि पोजिटिभ हुन्छ भनेपछि के हुन्छ त? एक्स माथितिर फर्किन्छ भने वाइ के गर्छ? साइडतिर फर्किन्छ र के हुन्छ? त्यो सधैँ पोजिटिभ हुन्छ। अब यसबाट हामीले के गर्छौँ त? यिनी तिनवटै लाइनहरू अथवा चार पाँचवटै लाइनको कमन रिजन के गर्छौँ? फाइन्ड आउट गर्छौँ। कुन छ त त्यहाँनिर? जुन अहिले मैले देखाइरहेको छु त्यो चाहिँ के छ त? हाम्रो कमन रिजन। मैले यसलाई के गरेँ त? स्याडो गरिदिएँ। यो के हुन्छ त? हाम्रो फिजिबल सोलुसन भनेको के हुन्छ त? यही नै हुन्छ है। हाम्रो ग्राफिकल मेथडमा के भयो त? यो फिजिबल सोलुसन भयो। हामीले के गर्यौँ त? फिजिबल सोलुसन फाइन्ड आउट गऱ्यौँ। अब हाम्रो काम भनेको के हो त? म्याक्सिमाइजेसन निकाल्ने हो। त्यसको लागि हामीसित कतिवटा कर्नर बने त? तिनवटा कर्नर बने। तिनवटा कर्नरहरूको सहायताले हामी के गर्छौँ त? म्याक्सिमम फाइन्ड आउट गर्छौँ। अब हामी के गरौँ त? यसलाई नाम दिउँ ए बी सी। जुन तिनवटा पोइन्ट छन् तिनलाई नाम दिउँ र त्यसलाई के गरौँ त? हामी ग्राफिकल मेथडबाट पनि फाइन्ड आउट गर्न सकिन्छ भने फाइन्ड आउट गर्ने, होइन भने दुईवटा इन्टरसेक्सन, दुईवटा लाइनको इन्टरसेक्सन पोइन्ट जुन हो त्यो कसरी फाइन्ड आउट गर्छौँ त? दुईवटा इक्वेसनहरू जुन हामीले अहिले बनाएका इक्वेसनहरू छन् तिनी इक्वेसनहरू सल्भ गऱ्यो भने के हुन्छ त? त्यो पोइन्टको भ्यालु आउँछ। हाम्रो के छ त सुरुमा? एबिसी र एबिसी के गरेर दुईवटा लाइन के गरेको इन्टरसेक्सन बनेर त्यो पोइन्टहरू बनेको छ। तिनी दुईवटा इक्वेसनहरू सल्भ गर्यो भने के हुन्छ त? हाम्रो एबिसी को भ्यालु आउँछ। हामीसित पहिलोमा कुन छ त? इक्वेसन के भयो? फर्स्ट भयो। र दोस्रो के छ त? Equation second. दुईवटा इक्वेसनले के बनेको छ त? हाम्रो पोइन्ट ए बनेको छ। अब के गर्नु पर्यो त? दुईटालाई सल्भ गर्नको लागि के गरौँ त? पहिलो इक्वेसनमा के गरौँ? मल्टिप्लाई इक्वेसन के गरौँ त? Equation 3 in second and subtract from first. के गरौँ त? इक्वेसन सेकेन्डलाई 3ले मल्टिप्लाई गरौँ र सबट्र्याक्ट के गरौँ? फर्स्टबाट सबट्र्याक्ट गरौँ। त्यति गऱ्यो भने के हुन्छ त? दुईवटा 3 3 हुन्छ र 3x 3x भनेर कट हुन्छ।
सुरुमा के भयो? 3x plus y equal to 30 भयो। तलतिर अब 3ले मल्टिप्लाई गर्दा 3x plus 6y equal to कति भयो? 3ले मल्टिप्लाई गरेपछि के भयो? 90 भयो। अब सबट्र्याक्ट भनिसकेपछि सबैलाई के गर्ने? माइनस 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 राख्ने। के भयो त? 3x 3x के भयो? कट भयो। त्यहाँ कति भयो त? माइनस 5y equal to कति हुने भयो त? माइनस 60। अब y equal to कति हुने भयो त? 12 पञ्चे कति हुने भयो त? 60 हुने भयो। अब त्यो y को भ्यालु फेरि त्यही नै दुईटा इक्वेसन मध्ये एउटामा राखेर अब के गरौँ त हामी इक्वेसन सेकेन्डमा राखेर के गरौँ त? x को भ्यालु पनि फाइन्ड आउट गरौँ। Put value of y in equation second गऱ्यो भने के हुने भयो त? x x नै छ, y को ठाउँमा कति 12 राख्दा कति हुने भयो त? x equal to कति हुने भयो? 30 माइनस 24 गर्दा कति भयो त? 6 आयो। हाम्रो a को भ्यालु कति आयो त? 6 12 आयो। a मा कति आयो त? 6 12 आयो। यसै गरेर हामीले सेम प्रोसेसले के गर्छौँ त? b र c पनि सेम प्रोसेसले निकाल्छौँ है। अब b meet कुन कुन भइरहेछ त? b meet के भएको छ? सेकेन्ड र थर्ड। सेकेन्ड र थर्ड भइसकेपछि के गरौँ त? केमा पनि हामी भर्खरै पहिलो जस्तै ए को जस्तै गरेर के गरौँ? मल्टिप्लाई इक्वेसन सेकेन्डलाई चाहिँ के गरौँ? 5 ले के गरौँ? मल्टिप्लाई गरौँ। सेम प्रोसेसले के गर्ने हो त? पहिलो इक्वेसनलाई के गर्ने हो? अब माइनस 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 राखेपछि के हुने भयो त? पहिलो के हुने भयो? 3x भयो, 4 4 क्यान्सल भयो, इक्वल टु उता कति भयो त? 40 भयो। अनि y x equal to कति आयो त? X equal to 40 by 3 हुने भयो। अब x को भ्यालु लगाएर फेरि के गर्नु पर्यो त? राखेर के गर्नु पर्यो? y को भ्यालु के गर्नु पर्यो? फाइन्ड आउट गर्नु पर्यो। Put x value in equation सेकेन्डमा लगेर राख्दा कति आउँछ त? 40 by 3 plus 2y equal to कति भयो त? 30 भयो। अब त्यसलाई उता लगेर के गर्नु पर्यो त? माइनस गर्नु पर्यो। कति भयो त? 50 बाई कति भयो? 3 भनेको अब त्यो 2 ले उता के भन्ने भयो? डिभाइड गर्दा कति हुन्छ त? 6 हुन्छ। भनेपछि कति हुने भयो? 50 बाई 6 अथवा कति लेख्न सकियो त? 25 बाई 3 लेख्न सकियो। त्यसलाई के गरेर सिम्प्लिफाई गरेर कति लेख्न सकियो त? 25 बाई 3 लेख्न सकियो। अब b को भ्यालु त आइहाल्यो। अब यही सेम प्रोसेसले हामी के गर्छौँ? सी पनि फाइन्ड आउट गर्छौँ। सी मिट बन्नको लागि कुन कुन गरेको छ त? इक्वेसन फर्स्ट र इक्वेसन थर्ड दुईवटा इक्वेसनको लाइनहरू के गरेको छ? मिट गर्दा तेस्रो इक्वेसन बने सी पोइन्ट हामीले के गरेका छौँ? फाइन्ड आउट गरेका छौँ। त्यसको लागि के गरौँ त? हामी 1लाई 4ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ त? 4 4 के हुन्छ? क्यान्सल हुन्छ। अनि के गर्न सकिन्छ? तेस्रोबाट घटाउन सकियो। के गर्यो त? Multiply equation first by 4 and subtract from third. तेस्रोबाट के गर्यो त? सबट्र्याक्ट गरिदिउँ। 5x plus 4y equal to कति भयो? 100 भयो। अब त्यसलाई कतिले त? 4ले गर्दा कति हुने भयो त? 4 3 12, 12x plus 4y, त्यो के हो त? y हो। 4y equal to कति हो त? 120। अब सबैलाई सबट्र्याक्ट भनेपछि माइनस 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 राखौँ। y y के भयो? क्यान्सल भयो। अब यता कति भयो त? माइनस 7x equal to कति भयो त उता -20 भयो। माइनस माइनस क्यान्सल गरेर के भयो त 20/7 गरेर के गयो एक्स आयो। अब यो एक्सको भ्यालु के गरौँ त पुट गरौँ, के इक्वेसन के गरौँ फर्स्टमा लगेर राखौँ। Put value of x in equation first. त्यो गऱ्यो भने के हुने भयो त 3 into 20/7 plus y equal to कति भयो त 30। अब यो सबै गर्दा कति आउँछ त क्यालकुलेट गरौँ। कति आयो त 150/7 आयो। कति भयो त एउटा 20/7 अर्को 150 बाई के भयो त 7 भयो। अब हामीसित के हो त जुन फिजिबल रिजल्टका तिनवटै कर्नरहरूको हामीले के गर्यो भ्यालु फाइन्ड आउट गर्यो। अब यसलाई के गरिन्छ त हामी म्याक्सिमममा के गर्ने त म्याक्सिमाइज फाइन्ड आउट गर्ने हो भने पहिला के गर्ने तिनवटा कर्नर लेख्ने, तिनवटा कर्नरको पोइन्ट कुन कुन हो त्यो पोइन्ट लेख्ने र हामी म्याक्स जेड के के छ त त्यसमा हामी के गर्छौँ भ्यालुहरू राखेर कुनमा धेरै आउँछ त्यो फाइन्ड आउट गर्छौँ। हाम्रो के भयो त एबिसी पोइन्ट भयो, त्यसको एक्स why find out गर्ने। एक्स why के भयो त 6 12 भयो। बीमा के भयो त 40/3 र 25/3। सीमा के भयो त 20/7 र के भयो त 150/7 भयो। अब के गर्छ त हाम्रो म्याक्स जेड के हो त हाम्रो objective function 5x plus 7y हो। अब यो दुईटा राख्दा कति आउँछ त भ्यालु? पहिलोमा आयो कति आयो 114 आयो। एमा कति आयो 114, बीमा 125 र सीमा कति 164.28। भनेपछि हाम्रो म्याक्सिमम कति आयो त सीमा कति 164.28 आयो। भनेपछि हाम्रो के भयो त म्याक्सिमम चाहिँ कति हुँदो रहेछ त 164.28। र बन्नको लागि पोइन्ट कुन कुन भयो त 20/7 र 150/7। म्याक्स इक्वल टु कति भयो त 164.28 8 कति भयो त 20/7 र कति भयो त 150/7। यसरी हामीले के गर्न सकियो त ग्राफिकल मेथडमा जस्तोसुकै प्रब्लम आए पनि सजिलैसँग के गर्न सकियो त सल्भ गर्न सकियो।